आन्दोलनमा कसरी यो धराशयी भयो? यत्रो धेरै शहादत, यत्रो धेरै घाइते भए, यत्रा धेरै मान्छेहरू जेल परे, जनताले यत्रो सघायो, त्यसको त्यति हुँदाहुँदै पनि नेपालको कम्युनिस्ट आन्दोलन आज विघटन हुन पुगेको छ। केही नेताहरूको लागि र ती नेताको वरिपरि बस्ने शिष्य मण्डलका निम्ति पार्टी छ, तर जनताको नजरबाट हेर्दा, जेनजीको नजरबाट हेर्दा 23 र 24मा हामीले देख्यौँ कि पार्टीहरू विघटित भएका छन्, पार्टीहरूको केही अस्तित्व छैन। आज खुसीको कुरा, सुदिश माम त मिलिट्रीको ब्यारेकभित्र थिए र एक्लै थिए। हामी अहिले पनि पत्रकारहरूको बिचमा छौँ र एक्लै पनि छैनौँ। मेरो दाहिनेतिर कमरेड जनार्दन हुनुहुन्छ, देब्रेतिर कमरेड अञ्जना हुनुहुन्छ, यहाँ शहीद परिवार छ। त हाम्रो मुख्य भनाइ के भन्दाखेरि नेपालका जेनजीहरूले, नवयुवाहरूको जुन भावना हो भ्रष्टाचार मेटाइदिउँ भन्ने, तर अहिले भ्रष्टाचारका मुद्दा लागेका मान्छेहरू, भ्रष्टाचारको अभियोग लागेका नेताहरू चाहिँ टाउकोमा कल्की झुन्ड्याएर ठुल्ठुलो पदमा पुगेर यहाँ एकताको स्वाङ गर्दैछ। र यो स्थितिमा हामी लामो डकुमेन्ट्स